घटना।
तपाईँ यदि शहीद हुनुभएको भए तपाईँको परिवार र तपाईँको आफन्तले के सोच्छ?
त्यसो भएकोले राज्य पक्षबाट यसलाई सामान्य नै भन्नुपर्छ, किन एक नम्बर प्रदेश होइन, संसारको नियम नै यही हो।
भनेपछि यो सामान्य हो, तपाईँको लागि सामान्य हो। के
आन्दोलनमा केही न केही आन्दोलनलाई उचाइमा लान, आन्दोलन गरिसके पछाडि पक्ष या विपक्षमा एउटा न एउटा क्षति हुन्छ।
हुन्छ
अनि दलको नेता भइसकेपछि पार्टीको त्यो मेजोरिटी पुग्नुपर्छ, अनि नै प्रधानमन्त्री हुने होला नि। त्यतिकै प्रधानमन्त्री हुन्छु भन्दा पाइँदैन।
भनेपछि
भलै पछिल्लो पटक एमालेलाई के भन्छ पहिचान विरोधीको ट्याग भिराइयो, समग्रमा त्यहाँ त माननीयहरू त काङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए।
यो ट्याग यो दाइ हुनुहुन्छ, उहाँसँग नि हामी यहाँको अवस्थाको बारेमा प्रतिक्रिया लिन गइरहेका छौँ। नमस्कार, हजुरको परिचय?
नमस्ते, मेरो मुखराज आङदेम्बे, माई नगरपालिका 6।
हजुर, स्वतन्त्र नागरिक हुनुहुन्छ अथवा कुनै पार्टीसँग सम्बन्ध आबद्ध हुनुहुन्छ?
म एउटा पार्टीसँग आबद्धै व्यक्ति हुन्छ, त्यो पनि मलाई लाग्छ अहिलेसम्म कोही नागरिक पनि दलविहीन छ भन्ने मलाई लाग्दैन। त्यसो भएकोले स्वतन्त्र, म कुनै पनि हिसाबले स्वतन्त्र छैन।
स्वतन्त्र छैन, नागरिक स्वतन्त्र छैन। यसको मतलब नागरिकहरू पनि के छ भने बन्धनमा छ, नागरिकहरू पनि दबावमा छ भन्ने कुरा हो।
हो, कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुन्छ।
आबद्ध छ। ल भनिदिनुहोस्, खुलेर भनिदिनुहोस्, तपाईँ कुन पार्टीको समर्थक हुनुहुन्छ अथवा कुनै पदीय दायित्व हुनुहुन्छ?
भलै म नेकपा एमाले जिल्ला कमिटीको सदस्य।
यति ठुलो नेता हुनुहुँदो रहेछ, किन ढाँटेको त? अच्छा भन्नुहोस्, तपाईँ एउटा जिल्ला कमिटीको सदस्य भइरहँदाखेरि अथवा अहिले निर्वाचनको यो चाहिँ मतगणना भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
यो स्वाभाविक हिसाबले अप्रत्याशित निर्वाचन हो, यसलाई हामीले त्यसरी बुझ्नु राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसो भएकोले गर्दाखेरि यो अप्रत्याशित निर्वाचनमा परिणाम एउटा पक्षमा जाने नै हो। यो प्रक्रियामा गइसकेपछि
अहिले तपाईँहरू कुन स्थानमा कति अहिलेसम्म, अहिलेको समयसम्म कति मत प्राप्त गरिसक्नुभयो?
हामीले हालसम्म प्राप्त गरिसकेको मत यकिन छैन, तर हामी प्रतिस्पर्धाको अघिल्लो भागमा छौँ।
लिड गरिरहेको छ सूर्यले,
हामीले 4000को राउन्डमा हामीले चाहिँ लिड गरिराखेको अवस्था छ।
लिड गरिराख्नु भएको छ। यहाँनिर अलिकति निर्वाचन त भइरहन्छ, उपनिर्वाचन पनि भइरहन्छ, बझाङमा पनि भइरहेको छ। बझाङको खासै चर्चामा छैन, तर इलामको उपनिर्वाचन चाहिँ एकदम चर्चामा छ। किन थाहा छ तपाईँलाई?
इलामको निर्वाचन यो कारणले पनि चर्चा छ कि यो इलामको सन्दर्भमा मात्रै होइन, देश र अन्तर्राष्ट्रिय लेभलमा पनि एउटा छवि बनाइसकेको नेताको देवासान पछाडि भएको उपनिर्वाचन भएको कारणले गर्दाखेरि यो निर्वाचनको महत्त्व अलि बढी छ बझाङको भन्दा।
यति मात्रै हो, अरू केही होला, अरू थप
र अर्को कुरा, यो निर्वाचन 79को निर्वाचन पछाडि विजयी हाम्रो चाहिँ दलका उपनेता सुभाष चन्द्र नेमाङ चाहिँ यो व्यवस्थाको एउटा मुख्य वाहक, अर्थात् यो व्यवस्था ल्याउनको लागि एउटा मुख्य पात्र पनि हो र यो व्यवस्थाको मुख्य विधि अर्थात् संविधान निर्माणका लागि मुख्य भूमिका निर्वाह गरेको कारणले पनि यो इलामको उपनिर्वाचन महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ। यसको साथसाथै यहाँनिर एक नम्बर प्रदेशमा विशेष गरी पहिचानको मुद्दा निकै पेचिलो बनेको छ। तपाईँले विगत देख्नुभयो होला, यहाँनिर सशस्त्र एउटा आन्दोलन पनि भयो, धेरै मान्छेहरू अपाङ्ग घाइते पनि भए। लाजेहाङ जस्तो तपाईँकै दाजुभाइ, तपाईँ लिम्बू हो नि त होइन, तपाईँको दाजुभाइ पनि शहीद भयो नि, थाहा छ तपाईँलाई?
होइन, ठिक छ। होइन, यस्ता कुराहरू नेपालको राजनीतिमा यस्ता घटना
यदि तपाईँ त्यो ठाउँमा परेको भए, तपाईँ यदि शहीद हुनुभएको भए तपाईँको परिवार र तपाईँको आफन्तले के सोच्थ्यो होला?
नेपाल होइन, हाम्रो देश होइन, यो के अरे एक नम्बर प्रदेश होइन, संसारको नियम नै यही हो। आन्दोलनमा केही न केही आन्दोलनलाई उचाइमा लान, आन्दोलन गरिसके पछाडि पक्ष या विपक्षमा एउटा न एउटा क्षति हुन्छ।
हुन्छ भनेपछि यो सामान्य हो, तपाईँको लागि सामान्य हो।
त्यसो भएकोले राज्य पक्षबाट यसलाई सामान्य नै भन्नुपर्छ, किनभने
के छ तपाईँको पहिचानको सन्दर्भमा तपाईँको विचार चाहिँ के छ? पहिचान चाहिन्छ या चाहिँदैन? जस्तो लिम्बुवान प्रदेशका कुराहरू उठिरहेको छ, भूमिका कुराहरू उठिरहेको छ, संस्कृतिका कुरा उठिरहेको छ, के छ तपाईँ, के छ पहिचान चाहिन्छ चाहिँदैन?
पहिचान आवश्यक चिज हो, पहिचान चाहिन्छ। तर पहिचान आफ्नो पहिचान र परिचय खोजिराख्दाखेरि अरूको परिचय र अरूको पहिचानको बारेमा पनि आफूले ख्याल गर्नु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएकोले सबैको परिचय आवश्यक छ, सबैको पहिचान आवश्यक छ। त्यही भित्रबाट अर्काको पहिचानलाई पनि आदर र सत्कार गर्नु सिक्नुपर्छ, जान्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यहाँको पहिचानवादी नेता अथवा पक्षधरहरूले अरूको पहिचानलाई नामेट गर्न चाहेको हो त, आफ्नो मात्रै पहिचानमा आएको हो?
त्यो पनि होइन, त्यो पनि होइन। त्यसो हुँदाखेरि पहिचान खोज्ने कुरा मैले अघि पनि भने नि त, पहिचान अस्तित्वमा उभिनको लागि प्रयत्न गर्ने हो।
जस्तो तपाईँले भनेकै
त्यो प्रयत्न गर्दा अघि पनि भन्यो नि त, लाजियाङ जस्ता एउटा व्यक्तिले चाहिँ के अरे शहादत प्राप्त गर्नुभयो, दुःखको कुरा हो यो, त्यो हुनु हुँदैन थियो, भयो। तर त्यो आन्दोलनको एउटा नियम नै होला सायद मलाई लाग्छ। आन्दोलनमा गएपछि केही केही घटनाहरू हुन्छन्, त्यो घटनाको एउटा
मैले तपाईँकै भनाइलाई समर्थन गरेर आएँ कि मैले एउटा तपाईँलाई सवाल गरेँ। जस्तो तपाईँले भन्नुभयो कि आफ्नो चाहिँ अस्तित्व र पहिचान खोजिरहँदाखेरि, स्थापित गरिरहँदाखेरि अरूको पहिचानलाई चाहिँ खतरामा पार्नु हुँदैन भन्ने त तपाईँसँग चेतना रहेछ। तर यहाँको राज्य व्यवस्था विशेष गरी अहिले चाहिँ है तपाईँहरू जनता अलिकति पहिचान पक्षधरको नजरमा पर्नु भएको छ एमाले, किनकि पहिचानको विरोध गर्छ, पहिचान स्थापनाको लागि सहयोग गर्दैन, ठुलो पार्टी भएर पनि हामीले जिताएर पठाएको पार्टीले पनि भन्ने चाहिँ आरोप छ। यस मानेमा यो कुरा तपाईँहरू जस्तो एमालेका नेता कार्यकर्ताले बुझ्नुपर्छ कि पर्दैन?
पर्छ। यो मानेमा नेकपा एमाले एकदमै सचेत छ, सजग छ र हरेक समय पहिचान र परिचयको बारेमा नेकपा एमाले प्रतिबद्ध छ। यो चिज चाहिँ यहाँले यही कुरा मान्नुहोस् कि चाहिँ यो संविधान बनाउने खेर नै धेरै कुराहरू यो के अरे संविधान के अरे परिचय र पहिचानको विषयमा लडेको छ एमाले। संविधान निर्माण गर्ने तहमा पनि।
सजग त तपाईँहरू एकदमै हुनुहुन्छ, एक नम्बर हुनुहुन्छ कि तपाईँहरू जस्तो पोलिटिकल गेम त लगभग नम्बर वान नै पर्नुहुन्छ। तर त्यही भएर तपाईँहरूले अघिल्लो चाहिँ संविधानमा चाहिँ होइन चुनावमा पनि तपाईँहरूले लेख्नु भएको थियो बहुल पहिचान दिने, यहाँको आदिवासी जनजातिको हक अधिकारलाई सुनिश्चित गर्ने भनेर भोट माग्नु भएको थियो।
धन्यवाद यहाँलाई।
तर झुक्क्याउनु हो नि तपाईँहरूको नेताले, तपाईँहरूले किन झुकाउनु हो?
ठिक छ, यहाँ प्रश्न यहाँले प्रश्न हुनुपर्ने कुरा चाहिँ मैले के भने जस्तो लाग्छ भने हामीले पहिचान परिचय मागिराख्दाखेरि मैले अघि भन्ने कुरा फेरि नदोहोऱ्याउँ होला।
यसरी झुकाउन पाइन्छ जनतालाई? यसरी झुकाउन पाइन्छ?
जस्तो नेकपा एमाले पक्षलाई एउटा आरोप लागेको छ जुन चाहिँ पहिचान विरोधी भनेर भनेको छ। धेरै कुराहरू मलाई लाग्छ एमाले नै यहाँ पहिचान र चाहिँ परिचयका कुराहरूमा उठान गरेका छन्। जस्तो अहिले उठिराखेको कुरा हाम्रो यो एक नम्बर प्रदेशको इलामलाई हामी बढी फोकस गरौँ। इलाममा हरेक जात जातिहरूको विषयहरूमा कुराहरू उठेका छन्, जसमध्ये पनि म एउटा लिम्बू भएकोले एउटा म आफै चाहिँ गौरव गर्छु, किनभने हाम्रो एउटा महागुरु फाल्गुनन्द जसलाई चाहिँ राष्ट्रिय विभूति बनाउनमा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ, त्यो पनि एउटा पहिचानको एउटा खुड्किलो हो भन्ने मलाई लाग्छ।
हो, यति ठुलो काम गरिसकेपछि तपाईँहरूलाई एक नम्बर प्रदेशको नामाकरण गर्दाखेरि कति राम्रो हुन्थ्यो। जनताले त तपाईँहरूलाई भोट दिएर जिताएको, तपाईँहरूै राज्य गर्नुहोस्, तपाईँहरूै शासन गर्नुहोस्, तर हामीलाई एउटा सानो नाम दिनुहोस् त भने हो। यसमा यो विशेष गरी एमाले पार्टीको बढी चाहिँ यो ड्रामाबाजी किन, बढी चाहिँ एलर्जी किन हुन्छ एमालेलाई?
एमालेलाई यहाँनिर एलर्जी पनि छैन, ड्रामा पनि छैन। समग्रमा एउटा एक नम्बर प्रदेशको नाम आवश्यक थियो के अरे उ बेलादेखि संविधानले नै हाम्रो व्यवस्था के गरिदिएको छ त भन्दाखेरि प्रदेश सभाको बहुमतले निर्णय गरेर प्रदेशको नामाकरण गर्ने भन्ने कुरा चाहिँ हाम्रो संवैधानिक व्यवस्था भएको कारणले गर्दाखेरि सुन्नु न, अब त्यो व्यवस्थालाई त हामीले मान्ने होला।
बहुमतको कुरा त
त्यो व्यवस्था मानिराख्दाखेरि कुनै न कुनै हिसाबले नाम त राख्नु नै पर्थ्यो। त्यो नाम राख्ने क्रममा चाहिँ हाम्रो माननीयहरूको सङ्ख्या त्यहाँनिर पुग्यो, जसको एमालेको पनि सहभागिता रह्यो। त्यो भएको कारणले गर्दाखेरि एमाले त्यो विपक्षमा उभिएको चाहिँ हुँदा पनि होइन हेर्नुहोस्, तर त्यो सङ्ख्याले त्यो चिज नै फाइनल गरेपछि त मान्नु पर्यो होला नि, व्यवस्था त त्यो नै होला
विपक्षमा त किन उभिनु पर्यो त? तपाईँहरूको दुई तिहाई सांसदले होइन पहिचानको विरोधमा मत गरिसकेपछि कोशीको नाममा चाहिँ मत जाहेर गरिसकिसक्यो नि, किन उभिनु पर्यो त?
होइन। त्यही त मैले भने नि, व्यवस्था त मान्ने होला नि हामीले। व्यवस्था मानिसके पछाडि त व्यवस्थाको आधारमा त कुनै न कुनै चिज बढ्छ नै बढ्छ, त्यो व्यवस्थालाई नै टेकेर बढ्ने हो,
हरेक कुरा यदि हरेक कुरा दुई तिहाईले हुन्थ्यो भने अहिले त कुनै पनि पार्टीको दुई तिहाई पुग्दैन।
पुग्दैन।
सहमतिमा पनि होइन, सहकार्यमा पनि सरकार त बनिरहेको छ। प्रचण्डज्यू कतिपल्ट प्रधानमन्त्री भइसक्नुभयो, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग। जनताहरूलाई तपाईँहरूले धेरै ढाँटछल गर्नुहुन्छ क्या।
यो गलत चिज हो सर। मैले यसलाई नबुझेको कुरा हो भने फरक कुरा हो, तर मैले अघि पनि भने नि व्यवस्था कानुन भनेको त हामी सबैका लागि होला सायद मलाई लागेको कुरा, यदि म गलत छैन भने।
तपाईँले पनि आफ्नो ठाउँमा धेरैलाई ढाँट्नु भयो होला जनता।
त्यसो भएकोले व्यवस्था अनुसार त्यो चिज प्रस्ताव गरियो, व्यवस्था अनुसार त्यो चिज कार्यान्वयन भयो। यति हो कि अब भलै पछिल्लो पटक एमालेलाई के अरे के भन्छ पहिचान विरोधीको ट्याग भिराइयो, समग्रमा त्यहाँ त माननीयहरू त काङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए, चाहिँ तपाईँको
त यो ट्याग तपाईँहरू भिरिरहन चाहनुहुन्छ, यो ट्याग मेटाउन चाहनुहुन्छ? ल भन्नुहोस्।
यो ट्याग त मेटिसक्यो, अलरेडी भ्रम सिर्जना गरियो यहाँनिर। यहाँ कुनै ट्यागै छैन, मान्नुहोस् नमान्नुहोस्, यहाँ ट्यागै छैन। यहाँ एउटा खालको भ्रम सिर्जना गरियो, त्यो भ्रम चाहिँ सबैतिर छरियो।
ट्यागलाई मेटाउनका निमित्त त तपाईँहरूले प्रदेशको नाम ल तपाईँहरूकै घोषणापत्रको आधारमा पनि बहुल पहिचानको आधारमा नामाकरण गर्नु पर्यो नि त,
यो भ्रम हट्नुपर्छ। होइन, यो ट्याग भन्ने चिज नि भिराइएको हो यो।
होइन?
त्यसो भएकोले गर्दाखेरि यो भ्रम चाहिँ हामीले चिर्नु पर्यो क्या।
तपाईँहरूले भिर्नुभयो नि। जस्तो धेरैको आरोप छ होइन,
तपाईँहरू जस्तो एउटा पत्रकारहरूले यो भ्रमलाई चिरिदिनु पर्यो, सही कुरा सम्प्रेषण गरिदिनु पर्यो, सम्प्रेषण गर्नु पर्यो।
त्यही भएर तपाईँलाई सवाल गरेको। यो सवाल म तपाईँको कुनै विपक्षी दलको पार्टीको मान्छे भएर गरे होइन, म एउटा पत्रकार भएर तपाईँले जनतालाई तपाईँले स्पष्ट गर्नुपर्छ। अघि मान्य महेश बस्नेतलाई पनि मैले प्रश्न गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा। अनि यहाँ तपाईँहरूको आरोप छ क्या, तपाईँहरू जस्तो तपाईँहरूमाथि सत्तामा त मन्त्री त बन्न सक्नुहुन्न, तपाईँहरू जस्तो लिम्बू, तपाईँहरू जस्तै लिम्बूको कारणले पहिचान र अस्तित्व धरापमा परेको छ भन्ने हो कि स्वीकार हुन्छ, स्वीकार्नुहुन्न?
होइन, म यो चाहिँ स्वीकार्दिनँ, किनभने मसँग त्यो मन्त्री हुने क्षमता छ भने मलाई मेरो पार्टीले पठाउँछ, मसँग त्यो क्यापेसिटी छैन भने
के सुभाष चन्द्र नेम्बाङ के मन्त्री हुन, प्रधानमन्त्री हुन नसक्ने हैसियतको मान्छे हो?
सक्ने
तपाईँको कानुनमा त्यत्रो डिग्री गरेको मान्छे कार्यकारी प्रधानमन्त्री किन नदिएको?
हुनुभयो त सक्ने। कार्यकारी प्रधानमन्त्रीको लागि त हामीले मैले थियो
किन कार्यकारी प्रधानमन्त्री खाने उहाँको हैसियत थिएन र? ती एमालेका नेताहरूभन्दा सबैभन्दा बढी पढेको र विद्वान त सुभाष चन्द्र नेम्बाङ थिए त, हो किन?
हो दिनको लागि त्यसका प्रक्रियागत कुराहरू पार गर्नुपर्छ सर।
किन दिएन त? ल भन्नुहोस्,
हाम्रो पार्टीको विधि छ, विधान छ, सुन्नु न, सुन्नु, पार्टीको विधान छ, सुन्नु न।
के गर्नुपर्थ्यो? उहाँले पाँच पटकसम्म जितेको, सुन्नुहोस् न, पाँच पटकसम्म जितेको, पाँच पटकसम्म
त्यही त विधिलाई त पार गर्ने होला नि। हाम्रो चाहिँ एउटा सबै मानिने संसदीय दल हुन्छ, त्यो संसदीय दलको नेता बन्नुपर्छ। नेता भइसके पछाडि उसलाई चाहिँ नि दलको नेता भइसकेपछि पार्टीको त्यो मेजोरिटी पुग्नुपर्छ, अनि नै प्रधानमन्त्री हुने होला नि। त्यतिकै प्रधानमन्त्री हुन्छु भन्दा पाइँदैन। त्यसो भए हाम्रो दलको नेता बन्नु पर्यो पहिले, अनि दलको नेता भइसके पछाडि बल्ल प्रधानमन्त्री हुने हो।
भनेपछि यस्तो रहेछ, एकछिन हो, भनेपछि
त्यसो भएकोले गर्दा उहाँ दलको नेता हुन बाँकी थियो, के अरे उपनेता भइसक्नु भएको थियो, हुने लाइनमा हुनुहुन्थ्यो, त्यसो भएकोले सुन्नु न, सुन्नु, हुने लाइनमा हुनुहुन्थ्यो तर बाइतबाई भइदियो।
त्यसो भए निर्वाचनमा हारेको
अनि आज हामी उपनिर्वाचनको फाइनल डेटमा छौँ।
त्यो त भन्नु पर्यो नि, मरेपछि गाली हुन्छ ल, ला बाबा के खा समथिङ भन्छ नि, त्यस्तै हो।
त्यही त विधि त मान्ने होला नि सर, हामी कानुनी राज्यमा विधि त मान्नु पर्यो होला नि।
सुन्नु, त्यो त जस्तो है निर्वाचनमा हारेका माधव नेपाल प्रधानमन्त्री बन्न मिल्छ, सुभाष चन्द्र नेम्बाङले पाँच पाँच पटकसम्म जितेको बहुमतले यत्रो चाहिँ जनताले चुनेको मान्छे प्रधानमन्त्री हुन, गृहमन्त्री हुन अयोग्य हो?
यस्ता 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 घटनाहरू हुन्छ नि सर, यस्ताहरू हुन्छ।
ल भन्नुहोस्, जनतालाई भन्नुहोस्, यो जनताको सवाल हो, जनताले यो ग्राउन्डको क्वेसन हो।
मैले को बन्योसँग सवाल रहेन सर, माधव नेपाल के बन्छ मलाई थाहा भएन, उहाँ छुट्टै दलको नेता, हामी छुट्टै दलको नेता। हाम्रो विधि सुन्नु न सुन्नु, हाम्रो के अरे पार्टीको विधान अनुसार चाहिँ मैले अघि भनेका प्रक्रियाहरू पार गर्नुपर्छ।
त्यही व्यवस्थामा रहेर त्यही व्यवस्थामा हुनुहुन्छ नि त।
हाम्रो मेजोरिटी पुग्नु पर्यो फर्स्ट रन, अनि मेजोरिटी पुगिसके पछाडि दलको नेता बन्नु पर्यो, दलको नेता बनिसकेपछि बल्ल उनले प्रधानमन्त्री हुने एउटा लाइनमा जानुहुन्छ। हाम्रो सुभाष चन्द्र नेम्बाङ, तपाईँले भन्नुभएको सुभाष चन्द्र नेम्बाङ हाम्रो उपनेता भइसक्नुहोस्।
मेजोरिटी त किन पुगेन? केपी ओली जस्तो शक्तिशाली नेताको राइट ह्यान्डको मेजोरिटी पुग्दैन? के कारणले चाहिँ उहाँलाई चाहिँ त्यस्तो कार्य एउटा भनौँ न कार्यकारी चाहिँ नि मन्त्री बन्नलाई के कारणले चाहिँ उहाँलाई बनाइएन?
अब तपाईँलाई म प्रश्न भन्छु, तपाईँ हामी
यो जनताले होइन, जनताले सुन्नुहोस् है, तपाईँ हरेक ठाउँमा तपाईँले यो सवाल आज तपाईँलाई मैले मात्रै गरेको छुइनँ।
नेकपा एमालेसँग हामीसँग 78-79वटा सिट छ, हाम्रो जम्मै 265 मेजोरिटी हो, 78 मेजोरिटी हो। यो व्यवस्थामा
होइन, अघि त्यो त पार्टीको चाहिँ नि सचिवालयले निर्णय गरेर उहाँलाई अघि सार्ने कुरा होला नि त, किन सारिएन?
सुन्नुहोस् न, हो त्यही त मैले भने त, हाम्रो एउटा के अरे सांसदहरूको सङ्ख्यालाई एक गनिन्छ, त्यस पछाडि हाम्रो चाहिँ त्यहाँबाट दलको नेता, उपनेता, सचेतक, सहसचेतक बन्छ। मैले अघि भने हाम्रो दलको नेता भनेको हाम्रो पार्टीको अध्यक्ष के अरे सम्मान्य के अरे पूर्व प्रधानमन्त्री केपी ओली नै हाम्रो दलको नेता हालसम्म थाहा छ र यहाँलाई थाहा पनि होला।
हो, त्यो त सबैलाई थाहा छ, किनभने एमालेको शक्तिशाली नेता अध्यक्ष सबैलाई थाहा छ।
उपनेता स्वर्गीय सुभाष चन्द्र नेम्बाङ नै हो हाम्रो सुभाष चन्द्र नेम्बाङ। यहाँको विषय मैले अझै प्रश्न पार्न खोजेँ। हाम्रो यस क्षेत्रको चाहिँ माननीय पूर्व माननीय, अब उहाँ देवासा नै भइसक्नुभयो, उहाँ चाहिँ दलको नेताको फर्स्ट लाइनमै हुनुहुन्थ्यो। यहाँलाई प्रष्टै छ, मैले यो फेरि पनि किन भन्नु पर्यो र होइन, उपनेता हुनुहुन्थ्यो, स्वर्ग नहुनु भएको भए केही समय पछाडि दलको नेता हुने मुख्य पात्र नै हो र प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्थ्यो।
यदि उहाँ स्वर्गवास नभएको भए त्यस्तो नि हुन्छ। जसले
तपाईँ यो कुरा प्रष्ट हुनुहोस्।
आजीवन पार्टीको लागि त्याग समर्पण बलिदान गर्यो, पार्टीले उठभन्दा उठ, बसभन्दा बस गर्यो, त्यस्तो मान्छे कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति बन्न सक्दैन भने तपाईँले गरेको राजनीति
हाम्रोमा त्यस्तो तानाशाह हुँदैन सर, तपाईँले भन्नुभयो जस्तो तानाशाह हुँदैन। उठभन्दा उठ, बसभन्दा बस भन्ने हुँदैन। विधि छ, विधि अनुसार चल्नुपर्छ।
त्यो त जनताले त्यो त
जसका लागि नेता नेतै हो, उपनेता उपनेता नै हो। उपनेताले गर्ने आफ्नै भूमिका हुन्छ, नेताले गर्ने भूमिका आफ्नै हुन्छ।
ल ठिक छ। अब भन्नुहोस्, अब तपाईँहरूले जित्नुहुन्छ होइन यसमा?
जित्छौँ, जित्छौँ, अब जित्छौँ, मजाले जित्छौँ, म जित्छौँ।
जित्नुहुन्छ। अब भन्नुहोस्, अब जित्नुहुन्छ, लगभग तपाईँहरू जितको सङ्घारमा पुग्नुभयो नि त। अब जितिसकेपछि भन्नुहोस्, यहाँको क्षेत्र नम्बर 2 होइन, तपाईँ पनि एउटा जिल्लाको नेता, जिल्ला स्तरको नेता भएको कारणले तपाईँको पनि ठुलो जिम्मेवारी छ, दायित्व छ, तपाईँको पनि ठुलो भूमिका रहन्छ रहँदैन? रहन्छ नि त। यसको मतलब यहाँ क्षेत्र नम्बर 2 का जनताहरूको लागि जुन आधारभूत कुराहरूदेखि लिएर बाटोघाटो देख्नुभयो, हामी हिँड्यौँ पहिलोपटक इलामको गाउँ गाउँमा गयौँ, यहाँको बाटोघाटोको बिजोग होइन, यहाँको चाहिँ नि कृषि उत्पादन कुराहरू चाहिँ बिक्री वितरण नभएको थुप्रै गुनासाहरू आए। यस्ता कुराहरूलाई तपाईँहरूले समाधान गर्नुहुन्छ कि गर्नुहुन्न? आज यो मिडिया मार्फत भन्नुहोस्।
अब तपाईँको मिडियालाई म यो जानकारी गराउँ, यदि यो मेरो चाहिँ तपाईँले लिनुभएको अन्तर्वार्ता प्रसारण हुन्छ यदि भने इलामको 2 नम्बर क्षेत्रको म धेरैवटा भूगोल जान्दछु र निर्वाचन क्षेत्रभरि के के समस्या छन् म पनि केही हिसाबले जानकारी राख्छु। त्यसो भएकोले गर्दाखेरि विगतका 2 नम्बर क्षेत्र र अहिलेको 2 नम्बर क्षेत्र हामी आकाश र जमिनको फरक छ। हामीले प्रचार गरेको जस्तो हिजो जस्तो थियो त्यस्तो अवस्था छैन। हामीले यहाँ निर्वाचन मैले जाँदाखेरि लड्दाखेरि इलामको 2 नम्बर क्षेत्रमा 1 इन्ची पनि कालोपत्रे सडक थिएन। अहिले चाहिँ रणनीतिक महत्त्वको सडक अन्तर्गत माई नगरपालिकाको 7 नम्बरदेखि माङसेबुङको 3 नम्बरसम्मको ठेक्का प्रक्रिया सम्पन्न भएर कालोपत्रे 5 किलोमिटर भइसकेको छ र 4 किलोमिटर हुने के अरे प्लानमा छ, भनेको बेसको काम सकिएको छ र त्यो निरन्तर अगाडि बढ्दैछ। र बिजुलीको काम मोटामोटी 2 नम्बर क्षेत्रमा सम्पन्न भएको छ। स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ हरेक वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गरिसकेका छौँ र अब बाँकी स्वास्थ्यको स्तरोन्नतिको काम गर्नु छ। हरेक पालिकाहरूमा 15 बेडको 15 शैय्याको हस्पिटल स्थापना भइ नै सकेको छ। शिक्षाको कुराहरूमा पनि विभिन्न सबै पालिकाहरूमा +2 सम्मको कक्षाहरू सञ्चालन भइ नै सकेको छ। त्यसो भएकोले गर्दाखेरि यी गुणस्तरका कुराहरूमा अलिअलि ख्याल गर्नुपर्ने देखिन्छ। लगायत खानेपानीका कुराहरूमा अलिअलि समस्या देखिन्छ।
समग्रमा जनताका आधारभूत समस्या लगायतका कुराहरू तपाईँहरूले सम्बोधन गर्नुहुन्छ, समाधान गर्नुहुन्छ, मुखले मात्रै कुराले मात्रै होइन, कामले गर्नुहुन्छ होइन त?
समस्याहरू म भन्दैछु, ठिक छ। अब समय पनि छोटो छ, त्यसो भएको कारणले हामी सबै कुरा सम्पन्न गर्छौँ भनेर त म भन्न सक्दिनँ, तर आवश्यक तत्कालका आवश्यकताहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरूको हाम्रो केही लिस्टहरू तयार भएर हामी यो 3 वर्षमा के के गर्ने प्लान भइसकेको छ। त्यसो भएकोले यो 3 वर्षमा हामी के गर्न सक्छौँ, इलामको 2 नम्बर क्षेत्रका जनताहरूको धेरै कुराहरू समाधान हुन्छ भन्ने कुरामा म विश्वास छु।
ओके ओके, यहाँलाई अब यो मतगणनाको सङ्घारमा, जितको सङ्घारमा हुनुहुन्छ, यहाँ लगायत यहाँको पार्टीलाई अग्रिम बधाई छ र जनताको इच्छा भावना मर्म अनुसार काम गर्नु होला भन्ने हाम्रो सल्लाह सुझावका साथ यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई पनि। हस् हस्।
धन्यवाद दर्शकवृन्द। अहिले हामी भर्खरै हामीले नेकपा एमाले जिल्ला सदस्य ज्यूसँग कुराकानी गऱ्यौँ र अहिलेसम्म तपाईँले हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै म प्रस्तोता पनि निरन्तर फलोअपमा तपाईँहरूसँग रहनेछु। धन्यवाद।